नदीमा हम फाल्न मजा पनि हुन्छ।
बागमती नदीमा मान्छे मर्ने कहाँ छ त अनि?
अनि गोजामा राखिदियो भने गोजा त हुँदा नि त्यो नङ्गै गयो अरे दौड्ने।
Guys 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 wait गरौँ, वेट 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 वेट, एकछिन है, एकछिन एकछिन। गाइज हामीले खतरा प्र्याङ्क गर्दैछौँ अङ्कल आन्टीलाई, उसको बुवा मम्मीलाई प्र्याङ्क गर्दैछौँ होइन। अनि ऊ भर्खरै आइपुग्यो कि होइन, भर्खरै आइपुग्यो। हामीले खतरा प्र्याङ्क गर्दैछौँ, लास्टसम्म हेरेर साथ दिनु होला है त। अनि केही भन्नु छ आज?
म चाहिँ यहाँ आइपुगेँ गाइस, फेरि नराम्रो नसोध्नु होला पहिलो के भनेर त्यही हो होइन।
रियाक्सन कस्तो आउँछ अङ्कल आन्टीको है त? हामीले उहाँलाई चाहिँ अनलाइनमा कल गर्नु सोचिरहेको थियौँ होइन, उहाँहरू चाहिँ अनलाइनमा हुनुहुन्न होइन, हामीले अडियो कल नै गर्ने विचार गरिरहेछौँ। अब रियाक्सन कस्तो आउँछ है त, लास्टसम्म हेरेर साथ दिनु होला। च्यानलमा नयाँ हुन्छ प्लिज सब्सक्राइब गर्नु होला, अनि लाइक गर्नु पऱ्यो कि भिडियोलाई लाइक गर्नुहुन्न साथीहरूले है। अनि उहाँलाई त चिन्नुभयो होला, कतिजनाले चिन्नुभयो कमेन्ट गर्नु होला है त। अनि ऊ आइसकेपछि त खतरा प्र्याङ्क आउँछ। अब एउटा फर्स्ट प्र्याङ्क चाहिँ अब सुट गर्दैछौँ है हामी।
अस्ति त अहिले गोरो गोरो मान्छे त फेरि म यहाँ उहाँ गएपछि कालो कालो भइहाल्छु हेर्नु।
होइन गोरो हो त, हामीभन्दा गोरो देखिन्छ।
गोरै त छ त। ल ल भयो भयो है।
ल
ल गाइज अब हामी चाहिँ प्र्याङ्क स्टार्ट गर्दैछौँ है त।
प्र्याङ्क गर्नेवाला छौँ, खतरा प्र्याङ्क गर्नेवाला छौँ। अन्तिम समय हेरेर साथ दिनु होला होइन। अब रियाक्सन कस्तो आउँछ अङ्कल आन्टीको होइन, हामी चाहिँ सुन्ने हो, तर भिडियो कल गर्ने भने भिडियो कल चाहिँ भएन, त्यही भएर अडियो कलमा रियाक्सन हामी सुन्नेछौँ, सबैजना हेर्दै जानु होला।
अब रियाक्सन त अब सुन्ने मात्र त हो होइन।
छोरीको कति माया गर्छ
हो,
छोरीको म कतिको माया गर्दो रहेछु।
सायद केही रियाक्सन हान्नु छ मलाई त।
कान्छी छोरी हो, कान्छी छोरीको कतिको वास्ता हुँदो रहेछ होइन अङ्कल आन्टीलाई। अब यसो हामीले प्र्याङ्क गर्दैछौँ है। अब उहाँहरू चाहिँ काममा हुनुहुन्छ क्या, त्यही भएर अनलाइनमा गर्न सकिएन, अब अडियोमै फोनमै कुरा गर्नु पऱ्यो है।
अडियो फोन गरेँ, लाग्दै लाग्दैन, तपाईँ गरी हेर्नु त के के आइसक्यो भने पैसा लाग्यो।
उता नम्बर नदिएको।
मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छैन भने यही कार्तिक 30 गतेभित्र।
हेलो अङ्कल, अनि फोन गर्नु भएन सुस्मितालाई?
हेलो,
फोनै लागेन त।
फोन लागेन क्या भयो है? त्यो दाइलाई भन्दिनँ अनि त्यो कमल दादाले उहाँसम्म लगिदिउँला मेडिकलसम्म भन्न भन्थ्यो, साँझ आउनु पर्ला दिउँसो भनिदियो र।
नै मैले त ऊ याङको बुक गरिदिएँ हो कि, याङको बुक गरिदिएर अब यता आउँदै थिएँ आउन त। खै त कता गयो त त्यो? खै फोन तपाईँको अर्को नम्बर छ कि छैन?
त्यो त मसँग त नम्बरै छैन।
अब छोरीको नम्बर हुन्न तपाईँसँग?
नै
यो अचम्म कुरा गर्नुभयो त अङ्कलले त।
त्यसले कमलले बजाउँछ बाइकमा, उहाँ त्यो पठाइदिउँला उहाँसम्म त्यो भन्न भन्ने यहाँ कुरा त्यही भए आउन्।
ए आन्टी पनि त्यही हुनुहुन्छ?
अनि पनि काममा आएछ।
ए आन्टीलाई दिनु त। अनि अब के भन्ने हो, कहाँ गयो त त्यो सुस्मिता?
फोन लागेको छैन?
अह
त्यो भए हामी भाइलाई फोन गर्छौँ त अहिले।
को भाइलाई?
त्यो हामी उगा त्यही थिएन भाइका नम्बर गाडीमा त आयो या
नाइ त्यहाँ गाडीबाट त आइसक्यो हो क्या,
कसलाई त?
बिहान कुरा भएको हो। त्यो बाइक मैले बुक गरिदिएको थिएँ, अब त्यो बाइकवालाले कता लगिदियो फेरि?
बाइकवालाले बुक गरिदिएको त्यो बाइकवालालाई फोन गरिन्थ्यो त।
बाइकवालाको पनि फोनै लाग्दैन अनि।
हामी उसलाई छोरीलाई फोन गर्न भन्छौँ कि
ल ल ल ल एकछिनमा कल गर्छु है त।
त्यो बाइकवालो कहाँ हो त यो फेरि?
अब के थाहा त कहाँको अनलाइनको बाइकवाला।
बाइकवालाले त्यहाँबाट त्यो कुमारले लुक्दिन पनि आउने क्या? हाम्रा कुमारले लुक्दिन पनि आउने क्या त्यो होला
अब मलाई के थाहा त, अब उसले बाइक बुक गरिदिनु म आउँछु भन्ने, मैले बाइक बुक गरिदिएँ हो क्या।
त्यो हस्पिटललाई लगिदिन पनि आउने, हस्पिटल जाने हो क्या त्यो?
आज त शनिबार हो र
अब हस्पिटल शनिबार अनि कहाँबाट खुल्छ त?
यो अथलीको कताबाट गयो त फेरि?
त्यही त कता गयो अब।
गाडीबाट आइदिया हुन्छ।
अँ गाडीबाट आएर मलाई बुक गरिदिनु भन्ने, मैले बुक गरिदिएँ।
कोठा आउनु बुक गरिदिनु भने।
अनि कोठा आउनलाई त्यो अनलाइनमा बुक गर्।
तेरा घरे त्यो त तेरा घरे आउने पनि न, तेरा घरे आउने पनि न, बुक गर्दा है।
अँ
हो आउने त अब त
खै त हेरौँ अब, त्यही त फोनै लागेन क्या,
त्यो त आउँदै भने क्या?
त्यही त फोनै लागेन। अनि अर्को नम्बर छ कि भनेर तपाईँहरूलाई कन्ट्याक्ट गरेँ।
नै केही नम्बरमा अर्कोमा त लाग्दैन अहिले।
ए त्यो अर्कै जेठीलाई गरेको फोन काटेको काटेको गर्छ त फेरि।
कसलाई गरेको होला?
जेठीलाई गरेको थिएँ फोन, फोन काटे काटे गर्छ, उठाउँदै उठाउने, त्यो सोध्नलाई गरेको।
त आइहाल्यो हुन्थ्यो बिहान लग्न कता गयो भए कता लग्थ्यो त?
अब म आइहाल्छु भने अनि त्यही भएर नि।
ल ल आन्टी, एकछिनमा अब कल गरौँ ल।
हो आउँदै भने के पनि हुन्छ।
सबै स्विच अफ छ
फोन गयो, चार्ज थियो कि थिएन?
खै त।
फोन गरिरहेको आएपछि।
ल ल ल।
A few moments later.
ए म त अब यस्तो भने अब एकछिनपछि आउन त आएँ तर केही नलिएर आएँ, मोबाइलै हराइदियो।
अब
नम्बर कसले नम्बर सुस्मिता छोरी भनेर सेभ गरिरहेको छ, नम्बरै छैन।
नम्बर छैन
बाबाले नम्बरै छैन अरे कि, अर्को नम्बर छैन भन्नु खोज्नु भयो होला, अर्को नम्बर छैन भन्नुभयो कि, अर्को दुईवटा नम्बर छैन
छोरीको। ए ए अङ्कलले छोरीको नम्बरै छैन भन्नुभयो।
मम्मीले थाहा पाउनु भयो कि
अब एकछिनमा फेरि फोन गर्ने, आउन त आएँ, मोबाइल पनि हराइछ, खोइ कति ल्याउ कति दिनुभएको छ, कति ल्याएको छु, 1 रुपियाँ पैसा रित्तै आयो कि भनेर भन न।
पैसा ल्याए कति दिनमा त्यो पनि छ अरे। अनि मैले दिए भाडा यहीँ कोठा धन्न चिनी रहेछ कहाँबाट।
भाडा मैले दिएँ।
त्यो मोबाइल यसो मोबाइल खसाएर उतै खोज्नलाई खोज्दै खोज्दै रहेछ नि, त्यही भएर ढिलो भएर रहेछ।
अहिले मम्मीले भित्र मान्नुहुन्छ, मम्मीले पाउनु चिनी च्यानल मान्नुभयो होला।
सब हराएर आइसकेँ यहाँ, अब के गर्ने, अब कति रुपियाँ ल्याएको थिएँ के ल्याएको थिएँ म भन्छु है। अनि त्यसो त पनि कुरा गरिस् न है।
अरू ड्याडी त केही गर्नुहुन्न, ड्याडी त केही गर्नुहुन्न, मम्मी चाहिँ अलि आत्तिनुहुन्छ क्या, कहाँ गयो त त्यो आइजी फोन गरेछ त गयो भने उनीहरूले ल्याउँदा अरे अझ।
अत लियो रे
अदली गयो, अदली भने कि लाठी जस्तो क्या,
के हो त फेरि? ए
लाठी।
केही नथाहा भने।
अयो, हेर्दै जानु होला, हेर्दै जानु होला, अझै पनि कम्प्लिट भएको छैन।
अब एकछिनमा कल गरिन्छ क्या।
A few moments later.
लगाइ हामीहरू अब फेरि है, फेरि फोन गर्दैछौँ। अब त आइपुगेँ, यस्तो यस्तो भयो भनेर।
भन न
म त अघि नै आइपुगेँ, त्यही पनि अहिले आइपुगेँ। अब फेरि अब
नबोल है, नबोल्नु है, पहिला तिमी भन, यस्तो पैसा त केही छैन, भर्खर आइपुगेँ।
आउन त आइपुगेँ, केही नलिएर आइज भने।
मतदाता नामावलीमा नाम दर्ता गर्नुभएको छैन भने यही कार्तिक 30 गतेभित्र दर्ता गरी फागुन 21 गते हुने।
Hello hello uncle,
hello hello,
अँ अङ्कल सुनिएन?
सुन्ने आउँछ भन्।
ए त्यही त भर्खर आइपुगेँ आउनु त होइन। अनि त्यो पैसाहरू ब्यागहरू के सबै हराएर आइछ त, मोबाइल पनि सबै हराएर आइछ त। अनि खोज्दा खोज्दा टाइम लाग्यो अरे, कहाँ झऱ्यो झऱ्यो भन्छ त यो त।
हो त्यही त, अनि भन्नु अर्थ नि है के हो। त्यहाँसम्म त फोनले थाहा मैले यहाँबाट सिधा आउँ, बाइक गाडी पनि नखोजेँ। त्यो दाइ आएन छ भनेपछि हाम्रो मालदाईको छोरो पनि त्यहीँ बस्थ्यो, त्यो नआएपछि बसमा गएँ।
अँ
अब माटो ढुङ्गो खान्थेँ, अब पैसा सैसा सब हराइदिएको थियो।
आन्टी कहाँ हुनुहुन्छ?
मान्छे पनि यहीँ छ, त काममा लागेका छन् क्या, घर झलन आज।
ए त्यही त, यहाँ त अब पैसा एउटा रहन्छ। अनि अहिले अब त्यो आएको थियो पठाऊ होला, अनि त्यो पैसा त मैले दिएर पठाएँ। अब
अब त्यो त कहाँ हरायो के गर्यो भन्दा केही भन्दिनँ त।
त्यो भन्छ उहाँ कता खस्यो खस्यो भन्छ, अब त्यो बाइकमा थियो अरे।
त्यो बाइकबाट खसाली त्यसले
अँ त्यो अब अप्ठ्यारो भयो भनेर झुन्डाइरहेछ क्या हो, झोलासहित सबै हालेरहेछ त्यही। अब कहाँ झारी झारी।
पैसा पनि त्यसैमा राखेको हुन्थ्यो।
अँ सबै त्यसैमा राखेको छ, मोबाइल पनि त्यसैमा, सबै मोबाइल स्विच अफ छ त अनि।
त्यो त मेरो पनि हुन्छ, उसले बागमती नदीमा भन्ने केही भन्ने हावाले एउटा कुरामा त्यो त बागमती नदीमा हम फाल्न मजा पनि हुन्छ।
हजुर बागमती नदीमा मान्छे मर्ने कहाँ छ त अनि?
अनि हेर्दै घर आएर कुकुर ठुला टाढा हुन्छन्, म त आफ्नो सामान त्यो इज्जत आने सबै सुविधा गर्नु बस्छ त।
बागमती नदी त मान्छे डुबाउनु छैन अङ्कल,
त्यति मरेन
यहीँ छ। कुरा गर्दिनँ भन्छ त यता।
त्यसलाई मर्दा पनि दुई बजी नि एक महिना बज्या त्यो मरे पनि हुन्छ।
ल ल कुरा गर, मम्मीसँग कुरा गर्छु अरे। कति ल्याएको थियो अङ्कल?
अनि हाम्रो झोला ब्याग छ, फेरि पनि त्यो ब्याग आयो भने त्यो पैसा आफ्नो जेबमा पो राख्छ।
त्यही त, अब ब्यागमा राख्दा पनि त ब्याग भाइरल ब्याग हो अरे, त्यही भएर ल्याएकी हो। बोक्ने ब्याग ल्याउनु पर्छ भनेको भाइरल ब्याग हो अरे यो त भन्छ फेरि।
अनि त्यो पार्टी झऱ्यो भने त्यसलाई पनि त्यति पनि थाहा नै।
त्यहाँ अगाडि झुन्ना थियो अरे के अब त्यो बाइकमा मोबाइल हाले पैसा हाले ब्याग आउने त्यहाँ झुन्डाउनु पर्छ त।
अनि त्यो सानो के आदर गर्दा गइन् नै केही न केही मरे पनि हुन्छ नै, त्यो बुद्धि भाव होइन त्यो।
त्यही त भने अब पैसा कति बोकेको थियो के?
पैसा त मलाई।
त्यो पनि थाहा भएन होइन, अब त्यतै मर्ने हुन्छ होला।
कुरा गर न, कुरा गर। मम्मीसँग कुरा गर्छु भने चाहिँ कहाँ हुनुहुन्छ र आन्टी?
एउटा वहाँमा गोजामा राखिदियो भने गोजा त हुन नि त्यो नङ्गै हो अरे दौडले
यहाँ रुन्छ यहाँ, के भन्ने।
रुने अब त मर्ने हुन्छ, मर्ने मान्छेले कता कता लेखे पऱ्यो, कति नगर्न सुविधा गर्न म यहाँ आइन्छु एउटा अन्त रौसीबाट बाँध्नु त सामान नहरायो। यो चाहिँ पैसा कति लगाइदियो, के गरेको अब यहाँ म त ढुङ्गा पठाइदिने हो यहाँबाट। सबै गरे मोबाइल सबै पैसा सुविधा गरे त्यो बाइकमा दुनियाँ आयो गरे दाइले म त आइन्छ भनेर उसले त छिटै त्यसो खानखान गरेर पठाएको हुन्छ त। म काममा लागेको छु।
त्यही त अब रुइरहेको थिएँ यहाँ, मम्मीसँग कुरा गर्छु भने चाहिँ
अब मरे पनि हुन्छ।
अब आन्टीलाई दिन्न, आन्टीलाई।
के अरे छोड्यो भने के अरे छोड्यो बिहान दुनियाँ मोबाइल
होइन कि यहाँ हो यहाँ हजुर
यहाँ रुन्छ, यहाँ बोल्नै सक्दिनँ, के हो,
हेलो
बोल्दिनँ, बोल्न बोल आन्टी। खै त यहाँ त कहाँ कता पैसा मोबाइल सोबाइल सब हराएर आएछ त यो त। अब बलै भने होला यहाँ अब।
बोले यहाँ दाइले भिडियो गराउने नगराउनु भन्नुभयो क्या? बाबाले म बागमतीमा मर्छु। दाइ बाबालाई पनि दाइले पर्याङ गरौँ एउटा तेरो बुवा मम्मीले के भन्नुहुने रहेछ भने माया गर्ने रहेछ, अझ म पठाइदिन्छु छोरी भन्न थालेँ, उतैमा बागमतीमा खेल्थेँ बोलिरहेको त कस्तो रिस। अब यहाँ मेरो भिडियोमा सब साथीले हेर्दैन, लाज हुन्न मेरो। सिकाए कस्तो बुवालाई दिनु त होला र दाइले ठुलो दाइले म आउने, म त अघि नै आएको थिएँ कि फुवासँग यता कमल दाइको आज बर्थडे रहेछ, अनि के अरे पशुपति नजाने अनि म जान्न दाइ मलाई धौ भइरहेछ, म त हाम्रो दाइ ठुलो दाइको घर गयो भनेर आएकी थिएँ म अघि नै। अनि आएपछि आएन फ्रेस सिरेस भयो, हात खुट्टा धोएँ। अनि त्यस पछाडि दाइले तेरो बाबा मम्मीलाई अङ्कल आन्टीलाई पर्याङ गरौँ भन्नुभयो। अनि त्यही भएर कतिको माया मान्नुहुन्छ भनेर सुन्दैन भने पनि कहाँबाट पर्याउँछ, उतै बागमतीमै खेल्थ्यो।
कतिको माया मान्नुहुन्छ भने
कहिले मैले कहिले त्यसरी हराउने गरी त्यस्तो गर्छु र कुरा विश्वासै नमान्ने, बाबालाई मेरो विश्वासै लाग्ने रहेछ। के भयो अरे मम्मी? ए के गरे? अनि तपाईँलाई त मेरो विश्वास छ त के त्यो छोरीले के हराउने भनेर त बाबाले मेरो विश्वासै त्यही भिडियो जान्छ के लाज हो म बाबा थाहा पाउनु बाबाले बागमती हो कि हाम्रो बाबाका लाटाइदिन्छु फेरि।
हँसिरहेको छैन।
आन्टीलाई
मम्मीले चाहिँ हल्का पताउनु भएन नि, हल्का त्यो गर्नुभयो, बोले भन्छ साँच्चै भन्छ।
नै के हुन लाग्यो अरे, काम नलाग्यो अरे।
त्यही भएर छिटो भन्ने फेरि डराउँछ क्या मम्मी मलाई त, मम्मीको फेरि अलि उ छ नि त।
प्रेसर हाई कि लो हुने भयो भने त फेरि अब यस्तै छ।
दाइले तँलाई पनि दिएन।
अब अङ्कल सरी, अङ्कल सरी होइन, अब हामीले दुःख दियौँ, काममा हुनुहुन्न रहेछ, यसो एकचोटि सानो प्र्याङ्क गरौँ भनेर हो।
सरी आन्टी,
अनि अङ्कलको रियाक्सन हामीले चाहिँ भिडियो कलमा गर्न खोजिरहेको थियौँ होइन, अनि उहाँसँग चाहिँ काममा भएको कारणले अब
अनि अङ्कलको रियाक्सन चाहिँ दह्रो आयो,
हुन त हामी 12 बजी त आउनुहुन्थ्यो।
भिडियो कल भएन।
अनि 12 बजे म फेरि काममा जानुपर्ने होइन। ठिकै छ, रियाक्सन त्यही पनि खत्रै रियाक्सन आयो है त।
मलाई चाहिँ डर लागेको थियो बाबाले अब साँच्चीकै मानिनु होला भन्ने लागेको थियो।
Thank you. किन साँच्चीकै त मान्नुभएको
हाँसो
साँच्चीकै त मान्नुभयो त।
थियो त?
साँच्चीकै मान्नु भयो त्यहाँ नि हाम्रो बाबा मम्मी चाहिँ अलिकति पताउनु पऱ्यो, मलाई लागेको थियो कि होइन बाबुले यस्तो गाली गर्छ जस्तो मानेको थियो।
अनि त हाँसी अनि त पुरा पहिले
मैले छिटो छिटो म त आत्तिएँ कि त्यो छिटो छिटो
एकछिन बोल्न देऊ बोल भनेको उसलाई फेरि दिइहाल्यो भने
मलाई डर,
नाइ ऊ कमसेकम अलिकति बोलेर कहाँ खसाएँ के गरेँ थाहै भएन भन्नुपर्ने हो।
भनेर पछि के गर्नु
म कहाँ बोल्न सकिन्छ त्यस्तो बेला डरले यो साँच्चीकै जस्तो भयो कि हामीलाई पनि नि।
अयो
मलाई त लास्टै त्यो डर लाग्यो।
ल लाइक गर्नुभयो,
गाइज यस्तो लाइक गरिदिउँ हाम्रो भिडियोमा होइन। हामी दुईजना मात्र भिडियो आउँथ्यो, आज यहाँ तिनजना छौँ।
ल ल लाइक गर्नु होला। नेक्स्ट भ्लग भनौँ कि अब नेक्स्ट भिडियोमा भेटौँला है त।
नेक्स्ट भिडियोमा भेटौँला। Okay bye bye.
Bye bye.
कस्तो लाग्यो रियाक्सन त्यो पनि कमेन्ट गरेर भन्नु होला।